यतिखेर हाम्रो बिचमा तनुजा पाण्डे हुनुहुन्छ। तनुजाजी,
हजुर हजुर सर, सुन्दै हुनुहुन्छ मलाई?
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। एकदम सुनिरहेको छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम हो यो। 65 लाख जनताले सुनिराखेका छन् देशभरि
हजुर हजुर
नेपाली बहस। अब तपाईँहरूको आज कति बजेबाट आन्दोलन सुरु हुन्छ?
हजुर।
आन्दोलनको एजेन्डा के के छ?
हामीहरूको आज 9 बजेदेखि आन्दोलन सुरु हुँदैछ र यो आन्दोलन चाहिँ हजुरको दिन हाम्रो आजको एजेन्डा भनेको चाहिँ हजुर,
तनुजाजी भन्नुहोस् त, एजेन्डा भन्नुहोस्, 1 2 3।
हाम्रो एजेन्डा भनेको चाहिँ एउटा नम्बर 1मा चाहिँ तपाईँको यो एन्टी करप्सन, यो जति भ्रष्टाचार भइरहेको छ हाम्रो यो एन्टायर सिस्टममा हो, त्यसलाई चाहिँ रोक्ने र झकझकाउने। अनि दोस्रो भनेको चाहिँ हाम्रो डेमोक्रेसी जुन छ, हाम्रो डेमोक्रेसीलाई चाहिँ अपहेल्ड गर्ने। र तेस्रो भनेको चाहिँ हाम्रो यो सरकारले जुन हाम्रो वैयक्तिक स्वतन्त्रतामा एउटा बन्देज लाउन खोजेको छ सोसियल मिडिया ब्यान गरेर, हो त्यसलाई चाहिँ सधैँको लागि कुकुवा गर्ने भन्ने चाहिँ हाम्रो तिनवटा माग छ सर।
अब तपाईँहरू अहिले सत्ताको विरुद्ध, सरकारको विरुद्ध सडकमा हुनुहुन्छ होइन?
हजुर हजुर
अब तपाईँहरू सम्झौता गर्दाखेरि जस्तो अब आन्दोलन त अगाडि बढिरहला,
हजुर हजुर।
आन्दोलन आज एक दिनको लागि मात्र हो कि कति दिनको लागि हो ठ्याक्कै?
यो हाम्रो माग पुरा नभइन्जेलसम्म हो सर, होइन? यो अब यो चाहिँ एउटा कुनै व्यक्ति भन्दा पनि सिङ्गो सिस्टमको अगेन्स्टमा भएको हुनाले चाहिँ यो सिस्टममै परिवर्तन नभएसम्म चाहिँ
अब आन्दोलन सुरु भयो।
हाम्रो हजुर सुरु हुन लागिसक्यो। हामी अब माइती घरतिर जाँदैछौँ।
अब आज तपाईँहरू कस्तो ड्रेस लगाउँदै हुनुहुन्छ?
आज हामी कालो कलरको लुगा लाउँदैछौँ, तर त्यस्तो कुनै म्यान्डेटरी छैन, तर भरिसकेपछि चिन्निनको लागि हाम्रो ग्रुप कालो कलरको लाउने भन्ने चाहिँ प्लान छ अहिलेसम्म।
कालो कलरको लुगा लाउनु छ नि, मुखमा पनि पट्टी बाँध्ने, पट्टी पनि बाँध्ने हो मुखमा,
हजुर, पट्टी पनि बाँध्ने, पट्टी भन्दा पनि मास्क लाउने भन्ने कुरा छ होइन। हजुरको यो चाहिँ एउटा विरोध जस्तो पनि भयो, अनि सँगसँगै चाहिँ हेल्थको यो पल्युसन जुन छ काठमाडौँमा त्यसको लागि पनि राम्रो हुन्छ भनेर चाहिँ मास्क लाउने नै कुरा छ।
मास्क पनि लगाउने।
हजुर, कालो मास्क।
अनि तपाईँको आन्दोलनमा कसको समर्थन छ?
समर्थन मेरो पुस्ताको जेनेरेसन जी, जेनजी पुस्ताको समर्थन छ र धेरै अरू युवा साथीहरूले पनि समर्थन दिइराख्नु भएको छ। अहिलेसम्म आएको समर्थन चाहिँ त्यति नै छ।
होइन, पार्टीका नेताहरूले पनि समर्थन गरेका छन्, प्रचण्डले गर्नुभएको छ,
अब त्यो चाहिँ समर्थन गर्नु भएको हो कि फाइदा लिन खोज्नु भएको हो कि त्यो चाहिँ अलि बुझ्न गाह्रो अवस्था छ होइन। अब यो चाहिँ आगामी दिनबाट थाहा हुन्छ, उहाँहरूले समर्थन गर्नुहुन्छ भने चाहिँ हामीसँगै उभिनुहुन्छ होला होइन, एउटा पहुँचमा बसिराख्नु भएको मान्छेहरूले। र अहिले चाहिँ ठ्याक्कै कसले समर्थन, अहिले चाहिँ ठ्याक्कै समर्थन गर्नुहुन्छ कि हुन्न भनेर चाहिँ ठम्ब्याउन सक्ने सिचुएसनै छैन।
अब शेखर कोइरालाको पनि समर्थन छ होइन? अब सबै युवाहरूले साथ दिनुपर्छ होइन?
हजुर
युवाहरू सडकमा आउनु पर्यो। भ्रष्टाचार छ नि त, भ्रष्टाचार अन्त्यको लागि मेरो त एजेन्डै हो, हेर्नुहोस् होइन, मैले सुरुदेखि नै बोलेको हो, भ्रष्टाचार हाम्रो देशमा अति भयो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
हजुर हजुर। भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो।
र सामाजिक सञ्जाल बन्द भएपछि पहिलो पटक मैले रिपोर्टर्स क्लबमा बहस गरेर पहिलो पटक
हजुर हजुर हजुर
मैले सामाजिक सञ्जाल तत्काल खुलाउ भनेर भनेको थिएँ।
हो हजुर
पहिलो पटक रिपोर्टर्स क्लबबाट सुरु भएको यो अभियान हो।
हजुर
त्यसपछि अहिले सडकमा आइपुगेको छ।
हो हो सर हो।
अब तपाईँहरू अगाडि बढ्नुहोस्, आजको आन्दोलनमा शान्तिपूर्ण होस् आन्दोलन।
हजुर, हाम्रो शान्तिपूर्णै बनाउने प्रयास छ, तर युवाहरूले त पक्कै पनि शान्तिपूर्णै गर्नुहुन्छ, तर यहाँ केही बिचौलियाहरू चाहिँ आएर खलबलाउँछन् कि भन्ने डर चाहिँ हामीमा छ अहिले। नभए हाम्रो उद्देश्य चाहिँ
अब दुर्गा प्रसाई पनि आउने भन्नुभएको छ, जस्तो दुर्गा प्रसाईहरूको पनि समर्थन छ अरे तपाईँहरूलाई।
उहाँहरूको समर्थन हामीलाई खासै चाहिँदैन सर अहिलेलाई होइन। उहाँहरू त आफै आएर नेतृत्व लिन्छु भन्ने जस्तो पनि कुरा गर्नुभयो। सो त्यस्तो भेस्टेड इन्ट्रेस्ट भएको व्यक्तिहरू चाहिँ भरिसके हाम्रो मुभमेन्टमा नजोडिएकै राम्रो भन्ने हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब तपाईँहरूलाई आन्दोलनमा साथ दिने भनेर सडकमा आउनु भनेको छ फेरि।
होइन, पार्टीहरूले समर्थन गरेको राम्रो हो, तर समर्थन भन्दा पनि उहाँहरू त एउटा पहुँचमा भएको व्यक्तिहरू हो होइन।
त्यही भएर उहाँहरूले चाहिँ यो इस्युलाई अझै पार्लियामेन्टबाटै झकझकाउँदा राम्रो हो। हाम्रो मुभमेन्टमा आएर आज चाहिँ प्योरली हाम्रो जेनेरेसनको मान्छेलाई लिड गर्न दिनु भन्ने चाहिँ मेरो एकदमै मनदेखि नै आग्रह छ होइन। नेपालमा चाहिँ हजुरको जहिले जहिले एउटा राम्रो मास आएको बेलामा चाहिँ मास भड्काउने काम चाहिँ यहाँको राजनीतिक दलहरूले पहिल्यैदेखि गरिरहेको हो होइन। त्यही भएर चाहिँ हामी उहाँहरूलाई चाहिँ आफूलाई जुन जनताहरूले चाहिँ जुन पावर दिएर पठाएका छन् त्यही पावरको चाहिँ युटिलाइज गरिदिनुहोस्। तपाईँहरूले सदनमा हुनुहुन्छ, सदनबाट बोलिदिनुहोस्, सडकमा हुने हामी युवाहरूलाई चाहिँ हाम्रो नेतृत्वमै अगाडि बढ्न दिनुहोस् भन्ने चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
होइन, अहिले त नेतृत्व लिनु होडबाजी चलेको छ नि त।
हो नि सर, यहाँ सबैजनालाई आफू अगाडि आउनुपर्छ, आफ्नो फेस देखाउने बानी बसेको छ नि त।
Thank you so much तनुजाजी। हिजो अब प्राइम टिभीले तपाईँको अन्तर्वार्ता लिइसकेपछि एउटा तरङ्ग भएको छ होइन,
हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो युवाहरूको यो मुभमेन्टलाई चाहिँ एउटा स्पेस दिनुभएकोमा।
राम्रो।
र हामी अझै अरू पनि मिडियाहरू हाउसहरूले चाहिँ आफ्नो जुन यो जर्नलिस्टहरूको कर्तव्य, एउटा मिडिया हाउसको कर्तव्य जुन छ त्यो चाहिँ पालना गर्नुहुन्छ होला भन्ने चाहिँ आशा राख्दछौँ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।